कि नलाउनु काम?
भइहाल्दैन। त्यसमा अलिअलि राख्नु, अलिअलि त्यसमा पनि मान्छेले गर्छ नि त। हाल्नुभयो नि त यता, होइन? पेन्ट आउँदैछ।
भनेको मितेरी पुल हो। अलिकति मैले मितेरी पुलको पनि वर्णन गरिहालेँ। अब यहाँहरू भनौँ एउटा भाग चाहिँ अलिकति बगाएको थियो, त्यस क्षेत्रमा चाहिँ पुरा ग्याबिङ वाल लाएर चाहिँ अहिले चाहिँ यो पुरा चिल्ड्रेन। दर्शक महानुभावहरू, यति बेला म यो मितेरी पुलको पारिपट्टि छु र वारिपारी नै भन्छ जताबाट पनि। दर्शक महानुभावहरू, यति बेला म उपस्थित भइसकेको छु मेयर हर्क साम्पाङ यो श्रमदानबाट लगाइएको यो ग्याप हो। यहाँ चाहिँ विशेष गरेर रङ लाउनुको लागि फेरि पनि मेयर साहब उपस्थित भइसक्नु भएछ यति बेला। र श्रमदानबाट लगाइएको यो ग्याबिङ वाल जाली है, आज फेरि मेयर साहबको टिम लगायत सम्पूर्ण श्रमदाता चाहिँ आइसक्नु भएछ यहाँ जाली लाउनु, ए जालीमा कलर यो तरिकाको कलर लाग्दैछ। यो विशेष गरेर किन लाइयो, कसरी लाइयो भन्ने कुरा चाहिँ अब हामी पनि त्यति अनभिज्ञ छौँ। र सम्पूर्णमा सेवारो नमस्कार भन्न चाहन्छु। गुड मर्निङ, शुभ प्रभात। र यति बेला यहाँहरूले हेर्दै हुनुहुन्छ नमस्ते धरान अनलाइन मिडियाबाट म राम वनिम लिम्बूको तर्फबाट सेवारो भन्न चाहन्छु। सम्पूर्ण धरानवासी र धरान बाहिरबाट हाम्रो अभियान हेरिराख्नुहुने सम्पूर्ण श्रमदाता लगायत विभिन्न अभियन्तालाई मेरो सेवारो र नमस्कार हौवा भन्न चाहन्छु। र यति बेला यहाँहरूले देखिराख्नुभएको यो दृश्यमा मैले यहाँ पारिपट्टिको दृश्य देखाइरहेको छु, जुन दृश्यमा चाहिँ यसरी वाल लाउने काम भइरहेछ। यो वाल चाहिँ लगाइसकेको वालमा चाहिँ श्रमदानबाट अस्ति लगाइएको जुन विनाशकारी बाढी आएको थियो र त्यो बाढीले थोरै एउटा चोइटा चाहिँ भनौँ एउटा भाग चाहिँ अलिकति बगाएको थियो, त्यस क्षेत्रमा चाहिँ पुरा ग्याबिङ वाल लाएर चाहिँ अहिले चाहिँ यो पुरा चिल्ड्रेन पार्क र गार्डनलाई नै पुरा यसरी यो सक्नुभएछ। र यो जति पनि वालले घेरेको वालमा चाहिँ मेयर हर्क साम्पाङले चाहिँ यसरी रङ लाउने काम गरिराख्नुभएछ। प्रत्येक बिहान बिहानै आउनुहुन्छ र म आज फेरि पनि यहाँलाई त्यस क्षेत्रमा लिएर जानेछु। यो भनेको मितेरी पुल हो। अलिकति मैले मितेरी पुलको पनि वर्णन गरिहालेँ। अब यहाँहरू सामु मैले यो मितेरी पुल देखाउनै पर्छ। यहाँ सम्पूर्ण भुपुसाप लगायतका दाताहरू युकेबाट चाहिँ यहाँ डोनर गरेर चाहिँ बनिएको र आज चाहिँ यहाँ थोरै यो शिलालेख कार्यक्रम चाहिँ त्यो टाँस्ने काम, शिलालेख टाँस्ने काम चाहिँ सकिएको छ। केही दिनमा उद्घाटन हुन्छ कि भन्ने मलाई आशा छ र सम्पूर्ण कामहरू सिद्धिएको यहाँ जानकारी अथवा देखिन्छ। र हिजो पनि दत्त मामासँग यही पुलको विषयमा चाहिँ केही कुराहरू भएको थियो र यति बेला हाम्रो सर पनि आइसक्नु भएछ। सर सेवारो नमस्कार। अह ल बिहानै आइपुग्नु भयो सर? ल हाम्रो सरहरू यति बेला सबैजना आइसक्नु भएछ। र ल दसैँ आयो। दर्शक महानुभावहरू यहाँ देख्न सक्नुहुन्छ यति बेला।
यो चाहिँ यो है।
होइन, त्यहाँ रङ आउँदैछ अलिअलि। कार्बन मात्रै हाल्नुभयो नि त यता, होइन? पेन्ट आउँदैछ।
दर्शक महानुभावहरू यति बेला चाहिँ मेयर साहब यसरी उहाँ पोलिस गर्दै हुनुहुन्छ।
त्यसमा हाल्नु पऱ्यो, आधी त्यसमा हाल्नु, आधी त्यसमै राख्नु। दिदी अनि त्यो कार्बन लिएर आउनु त,
हाल्नु त अलिकति वाइट ल्याएको त कस्तो कलर आयो त यो त। सर हेर्नु त।
कार्बनसँग मिसिङ सबै हालिदिनु। त्यसमा अलिअलि राख्नु, अलिअलि त्यसमा पनि मान्छेले गर्छ नि त। बुद्ध सरलाई अघि नै यहाँ भनेको, बुद्ध सरलाई आज सुरुवात गर्नुभयो।
ल ए
कालो दशा
तपाईँको वार्डमा त्यो सरहरू पनि छिमेकी छ
दसैँलाई स्वागत गरिँदैछ है। ल हामीले यो चाहिँ नि
अहिले चाहिँ
15वटा।
तार होइन नि, यतिकै ठिक हुन्छ।
अलिक पातला भयो कि के हौ?
यो तारले चाहिँ नि बनाएको गेबिनलाई चाहिँ दसैँको आगमन गर्दैछौँ।
ब्रस छ त्यो डब्बामा,
ल चिटिक्क पारेर चाहिँ होइन,
ल टिलिक्क है,
त्यो मिसाएर ऊ दाइले गर्ने रे क्या,
त्यसले त घोलिँदैन हौ,
सेतो
सेतो चिटिक्क पारेर
मिसाएर गर्नु न।
त्यसले घोलिँदैन साथी।
हो, भुलिँदैन। ल ल ल ल ल
भयो दिदी,
ल अब चाहिँ
टिका लगाइदिइहाल्यौँ त मिलन भाइलाई पहिला।
यसमा मिलाउनु न, यसमा हाल्नु,
रङ के हुन्छ भाइ?
र मैले हिजो लगाएको कि
यहाँ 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 अलिकति हाल्नु त दिदी यहाँ।
यहाँ गर्नु, अरूले पनि गर्छ नि।
अब आज लाउन पालो चाहिँ खै लाउनु आज ब्रस पुग्दैन होला सायद।
ब्रस पुगेन, ब्रस
ब्रस त्यहाँ छ नि जति पनि।
तर म लाउँदिनँ आज, हिजो लगाएको छु।
खै ला सबै बिग्रेछ।
मेरो लुगा सबै हिजो पनि चेन्ज गरेर आएको छु नि, गालामै आएको कि भिजै त हालेँ,
अनि हिजोकै लाउनु पर्थ्यो नि त, फेरि बिग्रिहाल्छ नि तपाईँको।
त्यही भएर म नलाउन टाढा।
ए
यो मास्क यो लिएर आउनु, यो लगाएर लाउनु।
आज नलाउनु हुने?
आज उहाँ थुप्रै हुनुहुन्छ आज
बुद्ध सर ठिक छ नि? ठिक छ एकदम।
ल
दाजुभाइहरू, हिजो चाहिँ मेयर एक्लै हुनुहुन्थ्यो।
एउटा कालो
पारा आउला जस्तो छ सर।
हल्का।
ए ढुङ्गामा चाहिँ अलिकति जालीले गर्दा अप्ठ्यारो होला जस्तो छ होइन, यसो हेर्दा चाहिँ।
हजुर
तर तपाईँलाई कस्तो लागिरहेछ?
होइन, ठिकै छ, काम गर्दै गयो भने सिकिन्छ।
ठिकै छ है, सिकिन्छ होइन?
एउटै कुरो पो रहेछ त्यो।
देब्रे हात त एकदम ट्यालेन्ट हो नि त दिदी होइन? ल
सर यो ब्रसै भएन होला।
यहाँ कालो कालो
होइन सर, यहाँ ग्लोभ्स चाहिँ उयो भयो कि त्यही भएर देब्रे चलाइदिएको क्या सर।
ए ए ए ठिक छ
ल सर, यो ब्रस पनि भएन कि अलिक सानो बनायो भने
सर। यो फेरि हिजो त यो गाह्रो धोएको हो नि है, त्यो तपाईँलाई थाहा छ कि छैन?
हो र। ए सही छ र, ए धुनु त पर्छ त मैला मैला।
हामीले दिनभरि धोएको हो है। अब अहिले यो लाउनु कतिको सहज छ। यहाँ बालुवा थियो कि, अनि यहाँ बालुवा थियो, हाम्रो दिदीबहिनीहरूले दिनभरि धुनुभएको छ
हजुर, यो पनि तपाईँहरूले त धेरै राम्रो गर्नुभएछ नि त हौ।
है। धोएपछि यहाँनिर
अलिक ह्यान्डसम बनाइदिनु भएछ होइन।
ह्यान्डसम हो, ब्युटिफुल।
ए ब्युटिफुल र ह्यान्डसम बनाइदिनु भएछ होइन।
यो ढुङ्गाहरूलाई हिजो चाहिँ धोएर चिटिक्कै बनाउनु भएको छ।
यो चिटिक्क पारेको अवस्थामा हामीले त झनै चिटिक्कै पार्दैछौँ, डेली जस्तो सजाएर चाहिँ
ल दसैँमा होइन,
दसैँको अब आगमन हुँदैछ होइन।
दसैँभित्र आउनु पऱ्यो नि त।
घन्टा मात्रै हो।
मेयर साहब यो दसैँ बोलाउनु भएको रक गार्डनमा?
जहिले भएको
कसले पनि श्रम गर्नु।
जनताहरू खुसी हुनुहुन्छ।
एकदम खुसी, खुसी भएर त आउँछ त, खुसी नभए त कहाँ आउनु।
हजुर, त्यो भन्नु बगरमै सुत्नु पनि तयार हुनुहुन्छ होइन?
ए सुत्नु तयार छु नि,
काम गर्नु।
जङ्गलमा त सुत्नु भएको होइन?
काम गर्नु पनि जङ्गलमा त सुतिन्छ अब जिन्दगीमा होइन।
हजुर, मेयर साहब आएपछि सबैभन्दा धेरै राम्रो काम गर्नुभएको के होला? तपाईँ धराने जनता हुनुहुन्छ,
तपाईँहरूले देखिराख्नु भएको कहाँ सोध्नु भएको, तपाईँहरूले मिडियाभरि सबैतिर देखिरहेको छ, त्यो मैले भनिराख्ने कुरै छैन नि,
जनताहरूले बोल्दा राम्रो हुन्छ नि त सर।
जनताले बोलिरहेको छ नि।
हजुर
अब त्यो घर घरमा सबै घरमा मिडिया जानु पाउँदैन होइन, बोलेको थाहा पाउँदैन।
हजुर,
त्यही भएर चाहिँ सबैलाई थाहा छ नि। अब यो छैन गरेको काम त गरेको कामै हो नि त, होइन कि के कसो हो?
त्यसै हो सर। अनि मेयर साहबको त्यो एकदमै चर्चा परिचर्चा छ नि सर, नयाँ पार्टी खोल्दै हुनुहुन्छ भन्ने छ, त्यसको बारेमा केही जानकारी छ हजुरलाई?
हजुर, स्ट्याटसहरू चाहिँ देखिरहेको छु, खोल्नुहुन्छ होला
हजुर, तपाईँ पनि त अब त्यो सङ्गठनभित्र हुनुहुन्छ, मेयर साहबहरूको जानकारी न्युजहरू त आदान प्रदान हुन्छ तपाईँले पनि
होइन? न्युज त हुन्छ कि मैले भनेर हुँदैन नि त, खोल्ने र नखोल्ने त होइन, मैले नै भनेर त कहाँ हुन्छ त होइन।
हो? हुनुहुन्छ र चाहिँ अब चाहँदै हुनुहुन्छ मेयर साहबले हुनुहुन्छ भनेर
आफू आफू कोही पनि नहुँदाखेरि चाहिँ सकभर भित्री रूपमा उसले नै चाहिँ प्रतिपक्षको मान्छेहरूलाई चाहिँ उठाएको पनि बुझिन्छ होइन। अनि चाहिँ सजिलो तरिकाले जितौँ भने
तपाईँहरू पनि त स्वतन्त्र उठ्न सक्नु होइन, चुनौती दिनु पऱ्यो नि त।
अब उठ्नुपर्छ, अब उठ्नुपर्छ।
होइन, विकास त देखिनँ, त्यो डाँडा घोपातिर रोडहरू पुरा यस्तै छ।
गाह्रो छ नि हौ त्यहाँ त, अब सबैलाई उजाड राम्रै हुँदैछ मेरो साथ। अब सबै चाहिँ नि त्यहीँको स्थानीय विदेश गएका यो के अरे धरान सत्रवासीहरूले चाहिँ सहयोग गरिरहनु भएको छ, त्यहाँ धेरै छन्। तर हामीले चाहिँ त्यो सहयोग गरेको स्पोन्सर टिकट चाहिँ खेलाडी सङ्गीतकर्मीहरूलाई बाँडिरहेको छ अहिले। त्यस्तो छ हामीले।
अलिक पार्टी धेरै अब जनताहरू देशभक्ति भन्दा पनि पार्टी भक्ति है
अलिकति 40
पैसा त पैसा हुन्छ। विशाल चौडाको मैदानमा।
हजुर सर, कालो खालको। ल यहाँ चाहिँ मेयर साहबले सकिसक्नुभयो एउटा जाली चाहिँ।
अलिक सानो ब्रस चाहिँ चाहिने रहेछ योभन्दा अलिकति साइज टाउकोलाई पुरा
हजुर
यो पुल बोक्दा कतिजना जति हुनुहुन्छ श्रमदाताहरू है?
हजुर,
यो पुल बोक्दा क्या?
यहाँ त तपाईँ अब
सेतो चम्क्यो त होइन सर?
हो, एकदम चम्क्यो।
दत्त मामाको इन्ट्री भएर केटाको पारेर।
ल दत्त मामा आइसक्नुभयो। ल यता चाहिँ उहाँहरू चाहिँ चिल्ड्रेन पार्क निर्माणको लागि आउँदै हुनुहुन्छ। थोरै बिगारेको थियो, त्यहाँ चाहिँ निर्माण हुँदैछ यहाँनिर। त्यहाँ चाहिँ निर्माण गर्नको लागि उहाँहरू चाहिँ आउँदै हुनुहुन्छ। यति बेला प्रवेश गरिसक्नु भएको छ। ल हाम्रो दत्त मामाले चाहिँ मास्क ल्याएर आइपुग्नु भएछ।
मलाई चाहिँ मैदान मनपर्छ भनेको।
ओहो ल अङ्ग्रेजी मिल्यो माम? ल मिल्यो मिल्यो। ल दर्शक महानुभावहरू, यति बेला हाम्रो दत्त मामा आइपुग्नु भएछ मास्क लिएर। मेयर साहब लगायत सम्पूर्ण श्रमदाताहरूलाई ल यहाँ
कि नलाउनु काम?
दर्शक महानुभावहरू, यति बेला यो चिल्ड्रेन पार्कमा चाहिँ मङ्की बार र एउटा पिङ पुनर्निर्माण गर्नको लागि चाहिँ यहाँनिर आइसक्नु भएछ। अब केही दिनमा चाहिँ बन्ने कुरा छ।